जिल्लाको सम्सी बजारमा उपस्थित भएका छ। सम्सीको तपाईँको दुर्गाजीको आज तपाईँको अन्तिम भसानको कार्यक्रम, विसर्जनको कार्यक्रम छ जो भइरहेको छ, त्यो तपाईँ हेर्न सक्नुहुन्छ। पुरै गाउँमा आज हिन्दू मुस्लिमको पनि एकता भएको जस्तो हामीलाई महसुस हुँदै गइरहेको छ। किनभने विगतमा यही ठाउँ त्यो धेरै वाद विवाद पनि भएका थिए, तर आज हामी त्यस्तो देखिरहेका छैनौँ। तपाईँ पनि हेर्न सक्नुहुन्छ यहाँ पुरै सम्सी गाउँपालिका अन्तर्गत यो सम्सी गाउँमा पनि यो मूर्ति विसर्जनको कार्यक्रम अगाडि बढिरहेको छ, जो तपाईँ हेर्न सक्दछौँ। यहाँ हाम्रो यो महोत्तरी जिल्लाको सम्सी आखिर तपाईँको यहाँ बोर्डर नजिक नै छ दर्शकवृन्द। हाम्रो भारत र नेपालको बोर्डर नजिकै छ। हामी यो बोर्डरबाट यो भिडियो बनाइरहेका छौँ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। हेर्न सक्नुहुन्छ हजारौँ हजारौँको सङ्ख्यामा यहाँहरूको भक्तहरूको उपस्थित भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हजारौँ हजारको सङ्ख्यामा छ। महिला पुरुष दिदी बहिनीहरू सबैले आआफ्नो स्थानबाट आआफ्नो ठाउँबाट पुरै नाराका साथ उल्लासमयको साथ नारा लगाइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यतातिर हेर्नुहुन्छ भने हाम्रो यतातिर सम्सी बजार छ, उतातिर हेर्न सक्नुहुन्छ, तर यतातिर तपाईँ हेर्न सक्नुहुन्छ। आज सम्सी बजारको, आज सम्सी गाउँमा जुन तपाईँको बजारमा जो हाम्रो दुर्गाजीको मूर्ति थियो उसको आज विसर्जन हुने कार्यक्रम हुन गइरहेको छ, जो तपाईँ हेर्न सक्दछौँ। यहाँ हजारौँ हजारको सङ्ख्यामा यहाँ भक्तहरू उपस्थित भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हजारौँ हजार दर्शक जो हेर्न सक्नुहुन्छ। यहाँ महिला पुरुष दिदी बहिनीहरू सबैले आआफ्नो स्थानबाट यहाँको माता रानीको विसर्जन, माता रानीको विदा गइराख्नु भएको छ। र त हाम्रो माता रानीको त विदा हुँदैन, तर हामी बोलचालको भाषामा त्यति अर्थ नलगाउने गरी भनिरहेका छौँ। आज विसर्जन हुने कार्यक्रम छ, आज विसर्जन पनि भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज बडो उल्लासमय तरिकाले आज यो सम्सी गाउँपालिकामा रहेको यो सम्सी बजारको दुर्गा मन्दिर विसर्जन हुन गइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। हजारौँ हजारको सङ्ख्यामा दर्शक बडो उल्लासमय तरिकाले यो वातावरण बनेको छ। किनभने विगतमा कहिले पनि गाउँमा यो दुर्गा मन्दिरको दुर्गा घुम्ने अवस्था थिएन, तर विगत वर्षदेखि केही हिन्दू मुसलमानको बिचमा सम्झौता भएका थिए। त्यो सम्झौता अनुसार त्यो कार्यक्रम आज भइरहेको छ। हिजो मैले एउटा स्ट्याटस पनि पढेका थिएँ, हिन्दू मुस्लिम सब बराबर भएको कारणले गर्दाखेरि आफ्नो स्थानबाट यो सेवा सुविधा छ, जो तपाईँको कुनै किसिमको झैझगडा नगरी आपसमा मेलमिलाप गरेर त्यो भइरहेको छ। हेर्न सक्नुहुन्छ बडो उल्लासमय तरिकाले। दर्शक हेर्न सक्नुहुन्छ बडो उल्लासमय तरिकाले यहाँ भइरहेको छ, जो म तपाईँलाई देखाइरहेको छु। हेर्न सक्नुहुन्छ बडो उल्लासमय तरिकाले हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ। आज मूर्ति विसर्जन हाम्रो दुर्गा माताको भइरहेको छ, त्यो सम्सी गाउँमा घुमिरहेको छ, त्यो हामीलाई देखाइरहेको छ तपाईँहरूलाई। वास्तवमा यो पहिलोचोटि होइन, यो दोस्रोचोटि धेरै अन्तरालपछि सम्सी गाउँमा यो दुर्गा घुमिरहेको छ, त्यो हामी देखिरहेका छौँ। दर्शक हुन्छ, समय परिवर्तन हुन्छ, आदमीको चेतना परिवर्तन हुन्छ, सबैको परिवर्तन भएका छन्। जो तपाईँ हेर्न सक्नुहुन्छ। दर्शक अर्को कुरा यहाँ प्रहरी प्रशासनको पनि त्यसकै अवस्थामा यहाँ तैनात गरिएको छ। सशस्त्र प्रहरीले पनि आउनुभएका छ भने हामी देखिरहेका छौँ। र नेपाल प्रहरीबाट यहाँका प्रतिनिधित्व गर्नेहरू प्रहरी पनि हुनुहुन्छ, यो देखिरहेको दर्शक हेर्न सक्नुहुन्छ। यो दुर्गा माताको विसर्जन कार्यक्रम हुन गइरहेको छ। यो सम्सी बजारमा रहेका जो दुर्गा माता छ उसको आज गाउँमा धेरै दिनपछि, धेरै अन्तरालपछि यो विसर्जन हुने कार्यक्रम भइरहेको छ, जो तपाईँ हेर्न सक्दछौँ। यहाँ आज हाम्रो एकताको सन्देश दिन चाहन्छ। हामी कोही जाति धर्म हुन्न, सबभन्दा ठुलो हामी मानव धर्म छौँ। मानव धर्म नै सबभन्दा ठुलो धर्म हुन्छ। त्यस कारणले गर्दाखेरि आज मानव एकताको धर्मको प्रतीक पनि मानिएको हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो आज कुनै भेदभाव। दर्शकवृन्द, हामीलाई यो मेला समिति, यो पूजा समितिबाट जानकारी प्राप्त भए अनुसार यहाँ हिन्दू मुस्लिम पनि आज एकताको प्रतीक मानिएको हुन्छ। यहाँ आज कुनै तपाईँको हिन्दू मुस्लिममा अलग किसिमको यहाँ मान्यता पाएको छैन। हामीहरूले।
गरेको छ भनेर जानकारी प्राप्त भएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ, आज हेर्न सक्नुहुन्छ, आज विसर्जनको दिन सप्तमीदेखि दशमीसम्म हामी बडो उल्लासमय तरिकाले हामी यो दुर्गा माताको पूजापाठ गरेका छौँ। तर आज हामीहरू बिच उहाँहरू हुनुहुन्न, गइराख्नु भएको छ, विसर्जन भइरहेको छ। आज कति हामीलाई खुसी पनि लागेको होला, कतिलाई दुःख पनि होला। किन माता कहिले पनि बिदा हुँदैन, माता आफ्नो स्थानमा बसिरहन्छ भने हामीलाई ज्ञान पनि प्राप्त भएका थिए। तर दुःखको कुरा दशमी आज हेर्न सक्नुहुन्छ, आज यो तपाईँको दुर्गा माताको मूर्ति विसर्जन हुने कार्यक्रम हुन गइरहेको थियो सम्सी बजारमा जो थियो।
माता बहन से आग्रह है, और पूरे युवा सबसे आग्रह है कि बीच रास्ते युवा अपने साथी भाई सबके बीच में छोड़ के माता बहन के रास्ते के हिसाब से फोटो आने से इलेक्शन लेवे के माता बहन के विसर्जन करा के सबके जय माता दी। एक बार फिर संपूर्ण ग्रामवासी और संपूर्ण बजार समिति के ओर से